आज बौद्धिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाउँदै। सांसदबाट नागरिकता विधेयक जस्ताको त्यस्तै पारित, पारितको पक्षमा 135 मत, विपक्षमा भने 60। नेकपा एमालेसँग एक्ला एक्लै चुनाव लड्ने हिम्मत गर्न नसक्नेहरू साँठगाँठ गर्दैछन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारमा सहभागी हुनेबारे प्रधानमन्त्री देउबासँग लोसपाका नेताहरूको छलफल। नागरिकताविहीनहरूका लागि नागरिकता विधेयक ल्याइएको हो भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। हामी व्यवस्थाको विरोधी होइनौँ, प्रदेशमा समस्या रहेकाले उम्मेदवारी नदिने भनेको रवि लामिछानेको भनाई। माछा मार्ने क्रममा करेन्ट लागेर तनहुँमा बाबु छोराको मृत्यु, आमा सख्त घाइते। वाइसेलको राष्ट्रिय भेला आजबाट पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्दै। श्रीकृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाको शुभकामना। हिन्दू राष्ट्रमा जनमत बढाउन भन्दै राप्रपाले थाल्यो चन्दा सङ्कलन। चितवन क्षेत्र नम्बर 3बाट प्रचण्डलाई पाखा लगाउने काङ्ग्रेसको तयारी। यी हुन् काङ्ग्रेसबाट उम्मेदवारी बन्न चाहने नेता। गठबन्धनको सामना गर्न नेकपा एमाले तयार भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र पार्टीभित्र देउबालाई भाग मिलाउन सकस, कोइराला समूहले माग्यो 40%। राष्ट्रपतिले उठाउनुभएका विषय महत्त्वपूर्ण भएको नेता गगन कुमार थापाको भनाई। नेपालीलाई नागरिकताविहीन बनाउने अधिकार राष्ट्रपतिलाई समेत नभएको नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बौद्धिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्ण मनाउँदैछन्। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन नेपाली समुदायमा रहेको छ। दर्शकबिन, यसैबीच अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको पौराणिक मान्यता रहेको छ। जन्माष्टमीका दिन पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ। यसैगरी राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिका 8मा रहेको नवत धाममा पनि भक्तजनहरूको भिड लाग्ने गरेको छ। आज देशैभरि सार्वजनिक बिदा दिएको छ। दर्शक महानुभावहरू, आज देशैभरि श्रीकृष्ण जन्माष्टमीको अवसरमा विभिन्न नाचगान तथा विभिन्न खाले रमाइलो गरेर समेत मनाइने भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 जस्ताको त्यस्तै पास भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सांसदमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता भएको नेपाल नागरिकता विधेयक 2079 पारित गरियोस् भनी प्रस्तुत गरेको प्रस्ताव बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मत विभाजन मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयकमाथि मतदान गराएका थिए, जसको पक्षमा 135 मत खसेको थियो भने विपक्षमा 60 मत खसेको हो। सभामुख अग्निप्रसाद सापकोटाका अनुसार हिजो सांसदमा 195 जना सांसद सहभागी रहेका थिए। विधेयकमाथिको छलफलका क्रममा भाग लिँदै सत्तापक्ष र प्रतिपक्षका 77 भन्दा बढी सांसदहरूले आफ्नो धारणा दिएका थिए। विधेयकलाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने र राष्ट्रिय सहमति कायम गरी पारित गर्नुपर्ने उनीहरूले तर्क राखेका थिए। सांसदका दुवै सदनबाट पास भइसकेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 15 साउनमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिकहाँ प्रमाणीकरणका लागि पठाएका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम नागरिकता सम्बन्धी विषयमा सङ्घीय सदनबाट पुनर्विचार हुन आवश्यक देखिएकाले संविधानको धारा 113 को उपधारा 930 बमोजिम 15 बुँदे सन्देशसहित साउन 29 गते साँझ प्रतिनिधि सभामा फिर्ता पठाए तापनि अन्ततः संसदबाट नागरिकता विधेयक जस्ताको तस्तै पास भएको छ। दर्शकबिन, यसैबीच यता हिन्दू राष्ट्रको पक्षमा जनमत बढाउन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चन्दा सङ्कलन अभियान सुरु गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखैमा थालिएको यो अभियानलाई राप्रपाले कोष वृद्धि अभियान भनेको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले अभियानको घोषणा गरेका छन्। आर्थिक स्रोत व्यवस्थापनको जिम्मा महामन्त्री डाक्टर धवल शमशेर राणालाई दिएको जानकारी प्राप्त भएको छ। महामन्त्री राणाले आर्थिक सङ्कलन अभियान चुनावसम्म जारी रहने बताएका छन्। हामी अरूहरू जस्तो लुट्ने ठग्ने होइनौँ, स्वतःस्फूर्त रूपमा सहयोग गर्न चाहनेहरूले सहयोग गर्न सक्नुहुन्छ राणाले भने यो अभियान आगामी चुनावसम्म जारी रहने बताएका छन्। राप्रपाका प्रवक्ता मोहन सुरेशले वैदिक सनातन धर्म साक्षेप हिन्दू राष्ट्रका लागि पक्षमा जनमत बनाउन हो। हिन्दू राष्ट्र पुनर्स्थापना अभियान र आन्दोलनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन कोष वृद्धि अभियान थालिएको जानकारी दिएका छन्। सनातन धर्मको शक्ति केन्द्र निर्णय निर्माण एवं बौद्धिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियानमा राप्रपाले आर्थिक सहयोग जुटाउने अभियान सञ्चालन गरेको हो, प्रवक्ता सुरेशले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएकी लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताएका छन्। उनले राष्ट्रपतिले केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाएकी स्वीकार गरेका छन्। उनले अहिलेको विधेयकले कतिपय आवश्यकतालाई नछुने पनि बताएका छन्। उनले विधेयक पास नगर्दा नेपाली नागरिकहरू नै अधिकारबाट वञ्चित रहने भए पनि बताएका छन्। सांसद थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ सचेत गराएको पनि बताएका छन्। उनले वैवाहिक अङ्गीकृतका सम्बन्धमा राष्ट्रपति भण्डारीले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा नराम्रो भएको समेत बताएका छन्। वैवाहिक अङ्गीकृतका सम्बन्धमा जाँदा पनि लैङ्गिक समानता हुने गरेर वर्ष वर्ष राखेर विधेयक पास हुनुपर्ने समेत बताए तापनि अन्तत नागरिकता विधेयक जस्ताको तस्तै पास भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेसँग एक्ला एक्लै चुनाव लड्ने हिम्मत गर्न नसक्नेले साँठगाँठ गरिरहेको बताएका छन्। दक्षिणी झापाको कञ्चनवाल गाउँपालिका 6 स्थित बनियानीमा बिहिबार आयोजित वृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एक्ला एक्लै लड्न नसक्ने भएर गठबन्धन गरेर एमालेसँग लड्न खोज्दैछन्। अपवित्र साँठगाँठको नाम हो गठबन्धन भन्दै यो देशद्रोही भएको बताएका छन्। गठबन्धनमा 8-10 वटा दल पुगेको हुन सक्ने बताउँदै उनले अरू मान्छे जोड्दा पनि एमालेलाई केही फरक नपर्ने बताएका छन्। उनले भने जस्तो सुकै गठबन्धन बनोस् त्यसलाई एमाले पराजित गर्नेछ, त्यसकारण उच्च मनोबल लिएर जित्छु भन्ने विश्वास लिएर अगाडि बढ्न यसै मञ्चबाट सबैलाई आग्रह गर्ने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता तनहुमा विद्युतीय तारको प्रयोग गरी माछा मार्ने क्रममा करेन्ट लाग्दा तनहुको कोत्रेमा दुईजनाको मृत्यु भएको छ भने एकजना सख्त घाइते भएकी छिन्। मृत्यु हुनेमा बाबु र छोरा हुन् भने घाइते भएकी आमा रहेकी छिन्। बिहिबार बेलुकी अन्दाजी 6:30 बजेतिर तनहु शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रे स्थित गुहेकोलामा विद्युतीय तारको प्रयोग गरी माछा मार्न गएका पाल्पा निस्ती गाउँपालिका वडा नम्बर 5 घर भई हाल शुक्ला गण्डकी 2 कोत्रे स्थित बङ्गुर फार्ममा काम गर्दै आएका 22 वर्षीय चित्रबहादुर याम्बो र उनका 9 महिनाका छोरा आदि याम्बोको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। उक्त दुर्घटनामा चित्रबहादुरकी 19 वर्षीय श्रीमती दिलमाया याम्बे सख्त घाइते भएको जानकारी प्राप्त भएको छ। करेन्ट लाग्दा तिनैजना सख्त घाइते भएकोमा बाबु र छोराको उपचारका क्रममा गण्डकी मेडिकल कलेज पोखरामा बिहिबार साँझ 7:30 बजे मृत्यु भएको तनहुँ प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसेल नेपालको दोस्रो राष्ट्रिय भेला आजबाट सुरु हुने भएको छ। भेलाको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। बिहिबार बिहान 11 बजे राष्ट्रिय सभा गृहमा भेला उद्घाटन हुने वाइसेलको संयोजक सुमन देवकोटाले जानकारी दिएका छन्। भेलामा सहभागी हुन जिल्ला र प्रदेशबाट प्रतिनिधि काठमाडौँ आइसकेका छन्। 2 दिनसम्म चल्ने भेला उद्घाटन सत्र, बन्द सत्र र समापन सत्र गरी 3 सत्रमा सञ्चालन हुने जानकारी प्राप्त भएको छ। भेलाले विगतमा सङ्गठनका कामको सिंहावलोकन, आगामी क्रान्तिकारी युवा आन्दोलनको नीति तथा योजनामा छलफल बहस गरी युवा आन्दोलनको समग्र कार्यदिशा तय गर्ने संयोजक देवकोटाले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 3बाट पुष्पकमल दाहाल प्रचण्डलाई पाखा लगाउने काङ्ग्रेसले भित्री तयारी थालेको जानकारी प्राप्त भएको छ। चुनाव नजिकै जाँदा नेपाली काङ्ग्रेस चितवनका एक थरी नेताहरू चिन्तामा देखिएका छन्। त्यसको एउटा कारण हो फेरि पनि क्षेत्र नम्बर 3बाट सत्तारूढ दल गठबन्धनको तर्फबाट उठ्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तयारी हो भने लामो समय जिल्ला विकास समितिको सभापति रहेका काङ्ग्रेस केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले उक्त क्षेत्र आफ्नो पार्टीलाई दिइनुपर्ने बताउँदै आएका छन्। उक्त क्षेत्रमा प्रतिनिधित्व गर्ने नेता गुरुङले एक कुराकानीमा भने, भरतपुर महानगरमा दुई दुई पटक माओवादीलाई छोड्यौँ, प्रचण्डलाई 3 नम्बर क्षेत्रबाट उम्मेद्वार बनाउने हो भने चितवनमा काङ्ग्रेस नहरने भयो, त्यसैले यो क्षेत्र हामीलाई दिनुपर्छ भन्दै उनी लागि परिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पार्टीभित्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई भाग मिलाउन सकस परिरहेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा पराजित शेखर कोइराला नेतृत्वको समूहले पार्टीभित्र 40% हिस्सा माग गर्दै दबाब बढाइरहेको छ। भातृ संस्थामा नेतृत्व लिइरहँदा सभापति शेरबहादुर देउवाले व्यवस्था गरेको भन्दै कोइराला समूहले राष्ट्रिय सभा गृहमा खबरदारी सभा नै गरेर अब चुप नबस्ने चेतावनी समेत दिएको छ। 2078 चैत 9मा सभापति शेरबहादुर देउवाले नेवी सङ्घ र तरुण दलमा अध्यक्ष मनोनित गरे लगत्तै शेखर कोइराला पक्षले चैत्र 11 गते गुटको अलग्गै भेला गरेको थियो। केन्द्रीय समिति बैठक अघि 2079 असार 16 गते शेखर कोइराला पक्षका केन्द्रीय सदस्यहरूको अलग बैठक बसेको थियो। भातृ संस्थालाई पूर्णता नदिएपछि आक्रोशित कोइराला समूहले बुधबार पार्टी संस्थामा भएको एकाधिकार विरुद्ध खबरदारी सभा गरेको छ। दर्शकबिन, यसैबीच अन्ततः पार्टीभित्रै देउवालाई भागभण्डा मिलाउन सकस परेको छ भने कोइराला समूहले 40% मागेको छ। यता भने सांसद वर्षमान पुन अनन्तले नागरिकता जस्तो संवेदनशील विषयमा राजनीति गर्न नहुने, नागरिकता विधेयक पास गरेर यथाशीघ्र प्रमाणीकरणका लागि पठाउनु पर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले अभिव्यक्ति दिएका छन्। नागरिकता विधेयकमा सत्तापक्ष र प्रतिपक्षको जुहारी चलेको छ भने नेकपा यसले भदौ 20 गतेभित्र उम्मेदवारी टुङ्गो लगाउने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच बालेन्द्र शाह र हर्कको फेसबुक वारले सांसदमा पनि प्रवेश पाएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो 24 घण्टामा नेपालमा 542 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 4930 जनाको कोरोना परीक्षण गर्दा 542 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 2082 PCR परीक्षण गर्दा 224 र 2884 को एन्टिजन परीक्षण गर्दा 318 जनामा कोरोना भाइरस संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 421 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएका छन् भने कुनै पनि संक्रमितको मृत्यु भएको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा 97,687 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 5265 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता हुन्डी कारोबारीको आरोपमा काठमाडौँबाट 69 लाख रुपियाँ सहित 3 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यकाका अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई घण्टाघर र कलङ्कीबाट पक्राउ गरेको बुझिएको छ। पक्राउ पर्नेमा काठमाडौँको तारकेश्वर 10का 45 वर्षीय माधव श्रेष्ठ, 12को महागढीबाई 7 घर भई काठमाडौँको कुल्लेश्वर बस्ने 33 वर्षीय सुनिल कुमार शाह र धनुषाको जनकपुर 3 घर भई काठमाडौँको टेकु बस्ने 33 वर्षीय अङ्कित गोयानका रहेको जानकारी प्राप्त भएको छ। घण्टाघरमा श्रेष्ठले सञ्चालन गर्दै आएको सर्जोग टुर एन्ड ट्राभल्सबाट 60 लाख र कलङ्कीबाट गोयानले सञ्चालन गर्दै आएको आनी इन्टरनेसनलबाट 9 लाख रुपियाँ बरामद भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार गोयानको कर्मचारी रहेका शाहले श्रेष्ठको कार्यालयमा हुन्डीको रकम लिन आएको बेला छापा मारिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने डिजिटल मुद्रा क्रिप्टो करेन्सीलाई मान्यता पाउनुपर्ने माग राखी सर्वोच्च अदालतमा बिहिबार रिट निवेदन दर्ता भएको छ। क्रिप्टो लगायतका डिजिटल मुद्रालाई कानुनी मान्यता नदिने नेपाल राष्ट्र बैङ्कको निर्णय खारेज गर्नुपर्ने र डिजिटल मुद्रालाई कानुनी मान्यता दिनुपर्ने माग राखी अधिवक्ता सागर बराल लगायतले सर्वोच्च अदालतलाई रिट दर्ता गरेका छन्। रिट दर्तामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल राष्ट्र बैङ्क, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र नेपाल प्रहरी प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। आगामी सोमबार निवेदनमाथि प्रारम्भिक सुनवाई हुने जानकारी प्राप्त भएको छ।